दाङको घोराही तथा सुर्खेतमा आयोजित सम्मेलनका क्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक महाविद्यालयहरूमा हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रमको घोषणा गर्नुभयो। आगामी शैक्षिक सत्रबाटै लागू हुने गरी भूपो सैनिक परिवारमध्ये श्रीमान र श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका बालबालिकाहरूका लागि यो अवसर दिइने उनले बताएका छन्।
हाम्रा हिताधिकारीहरूका टुहुरा बालबालिकाहरू भविष्यमा सफल नागरिक हुन शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरूमध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु।
प्रधान सेनापति थापाले स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीबाट सुरु भएको सिपमूलक कार्यक्रम पृतना तहसम्म यही वर्षबाट विस्तार गरिएको बताएका छन्। नेपाली सेनाले सैनिक दिवसका अवसरमा काठमाडौँ उपत्यकाबाट सुपथ मूल्य पसल पनि सञ्चालन गर्ने भएको छ। बजार मूल्यभन्दा 10 देखि 19% सम्म सस्तोमा सामान उपलब्ध गराउने योजना सेनाले लिएको छ। नेपाली सेनाले लमजुङको बेसी सहरमा स्थापना गरेको नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रमा PJTA र VJTA का अतिरिक्त अन्य छोटो अवधिका तालिम सञ्चालन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रबाट सम्बन्धन प्राप्त गरेको थापाले बताएका छन्।
स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीमा एकल महिला तथा परिवारका लागि सुरु गरिएको सिपमूलक तालिमहरूलाई यसै वर्षबाट पृतना तहसम्म विस्तार गरिएको छ।
नेपाली सेनाले उद्यमशीलता कर्जा कार्यक्रम पनि सुरु गरेको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्कसँग सहकार्य गरी सेनाले बढीमा 15 लाखसम्म कर्जा लिन मिल्ने व्यवस्था गरेको हो। भूतपूर्व सैनिक श्रीमती, एकल महिला तथा अविवाहित छोरीलाई बढीमा 5 वर्षका लागि 3.98% ब्याजदरमा 15 लाखसम्म कर्जा उपलब्ध हुनेछ। भूपो सैनिक नन्दबहादुर चन्दले सम्मेलनलाई पुराना सहकर्मीहरूसँगको भेटघाट गर्ने उपयुक्त अवसरका रूपमा लिएको बताएका छन्।
पहिलादेखि अब साथीहरूको भेटघाट हुने, त्यसपछि आएर हामीलाई भएको कल्याणकारी बोर्डहरूले भूपोहरूलाई धेरै सहयोगहरू गरिरहेछ। जस्तै यो लघु वित्तदेखि लिएर आफ्नो औषधि उपचारदेखि लिएर भूपोले पाउनेहरू सेवा सुविधाहरू, अनि यो वर्ष पुगेपछि थप्ने यो जुन योहरू पैसाहरू हुन्छ त्यो पनि 70-75 वर्षदेखि थपिरहेछ। त्यस्तोहरू सब सहुलियतहरू हुन्छ।
भूपो सैनिकका श्रीमती धनेश्वरा बार बराईले नयाँ घर बनाउन र व्यवसाय सञ्चालनका लागि ऋण माग्न सम्मेलनमा सहभागी भएको बताएकी छन्। ऋण लिने प्रक्रिया, कति ब्याजदरमा ऋण पाइन्छ भन्ने आफूलाई कुनै जानकारी नभएको, तर छोराहरूले ऋण माग्न भनेपछि सम्मेलनमा आएको उनले बताइन्।
व्यवसाय पनि गर्नु पर्ला, ऋण गर्नुपर्छ। छोरा काठमाडौँ छ, उहाँलाई पनि छिटोभन्दा छिटो विदेश पठाइदिनुहुन्छ भन्ने आशा छ। 30 भएको हो, दुःखले ऋणमा गर्नु।
कति कति ब्याजमा ऋण दिन्छ अरे तपाईँलाई?
त्यो थाहा छैन सर।
थाहा छैन।
सम्मेलनका क्रममा स्वास्थ्य उपचार सेवा, सहभागीलाई दैनिक भ्रमण भत्ता, लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण, उत्कृष्ट व्यवसायलाई पुरस्कार तथा ज्येष्ठ सैनिक र एकलको सम्मान एवं अशक्तलाई व्हीलचेयर प्रदान गरिएको छ।